नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कालापानी, लिपुलेक लगायतका भूभाग आफ्नै भएको भारतको प्रतिक्रिया। नोभेम्बरमा प्रकाशित नक्सामा आफ्नै भूमि मात्र समावेश गरेको दावी। माघ 7 गतेभित्र रकम भुक्तानी दिन सरकारलाई उखु किसानको अल्टिमेटम। किसानको रकम तत्काल तिर्न नेता कनोडियालाई कांग्रेसको निर्देशन। सूचना प्रविधि विधेयकबारे अनावश्यक हल्ला चलाएको भन्दै सञ्चार मन्त्री बास्कोटाको रुष्ट। सामाजिक सञ्जाल प्रयोगकर्ताले दर्ता गर्नु नपर्ने भनाई। अस्ट्रेलियाको न्यू साउथ वेल्समा डढेलोको कारण एक हप्ता लामो संकटकाल घोषणा। 18 जनाको मृत्यु, सयौं घर खरानी। र शहीद स्मारक डिभिजन लिग फुटबलमा विभागीय टिम एपीएफ क्लबको पहिलो जित। सरस्वती युथ क्लब 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सभामुख चयन र राष्ट्रिय सभाको उम्मेद्वारको बैठक टुङ्गाउन बोलाइएको बैठक 4 घण्टा बसेर सामान्य छलफलमै टुङ्गिएको हो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच सहमति जुट्न नसक्दा बैठकले ठोस गति लिन नसकेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। आज भएका विषयलाई पूर्णता दिन, बिहिबार भएका विषयलाई पूर्णता दिन आज बिहान सचिवालयको बैठक आह्वान गरिएको उहाँले जानकारी दिनुभएको छ।
त्यस सन्दर्भमा हामीले विभिन्न प्रदेशहरूको उम्मेद्वारहरूको सन्दर्भमा विभिन्न प्रस्तावहरू र सुझावहरूमाथि छलफल गऱ्यौँ। तर सबै प्रस्ताव र छलफलहरूमाथि आज नै निष्कर्ष निकाल्ने काम भइसकेको छैन। भोलि बिहान 8:30 बजे फेरि सचिवालयको बैठक बस्दैछ।
बैठकमा सभामुख चयनका विषयमा कुनै छलफल नभएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ। भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका भूभाग आफ्नै भएको दोहोर्याएको छ। बिहिबार नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले भारतले नोभेम्बरमा जारी गरेको नक्सामा समेटेको सबै भूभाग सार्वभौम भारतकै भएको जिकिर गरेका हुन्। जम्मू काश्मीर र लद्दाखलाई अलग गरेपछि नोभेम्बरमा जारी गरिएको नक्सामा भारतले नेपालको 37,000 हेक्टर भन्दा धेरै भूमि आफ्नो पारेपछि विरोध चर्किएको थियो। ती क्षेत्रमा नाप नक्सामा समेत बाधा पुर्याएको र वार्ताको लागि पठाएको पत्रको जवाफ समेत नपठाइएको गुनासो मन्त्रीहरूले संसदीय समितिको गरेको भोलिपल्ट भारतको यस्तो प्रतिक्रिया आएको हो। प्रवक्ता कुमारलाई बुधबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीबीच भएका टेलिफोन वार्ताबारे पनि पत्रकारले प्रश्न सोधेका थिए। तर उनले दुई देशका प्रधानमन्त्रीबीच टेलिफोन संवाद परम्परागत द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउन विषय भएको प्रतिक्रिया दिएका थिए। राष्ट्रिय सभाले भारतसँगको सीमा विवाद सम्बन्धी विषयको संकल्प प्रस्ताव स्वीकृत गर्दै कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार राष्ट्रिय सभा बैठकले सीमा विवाद सम्बन्धी राष्ट्रिय संकल्प प्रस्तावमाथिको छलफलपछि सर्वसम्मतिले स्वीकृत गरेको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सर्वसम्मत स्वीकृत भएको संकल्प प्रस्ताव कार्य सरकारलाई निर्देशन दिनुभएको थियो। संकल्प प्रस्तावका प्रस्तावक नेकपाका सांसद खिमलाल भट्टराईले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, स्वतन्त्रता, क्षेत्रीय अखण्डताको विषय कुनै पनि देशका लागि जीवन मरण र निर्णायक प्रश्न बन्ने बताउनु भएको छ। प्रस्तावको समर्थन गर्दै नेपाली कांग्रेसका सांसद सरिता परसाईले सरकारले सीमा विवाद मिलाउन सक्रिय कूटनीतिक पहल गर्न नसकेको तथा प्रधानमन्त्रीको तहबाट छलफल नभएको भन्दै सीमा विवाद मिलाउने सवालमा भारतसँग कुरा गर्न कहिले केले रोक्यो भनी प्रश्न पनि गर्नुभएको छ।
किसिमले नक्सा सार्वजनिक भयो।
छलफलमा उठेका प्रश्नको सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा विवाद कूटनीतिक ढंगबाट समस्या समाधान गर्नेमा सरकार विश्वस्त रहेको प्रश्न पनि पार्नु भएको छ। आन्दोलनरत उखु किसानहरूले बाँकी सम्पूर्ण रकम माघ 7 गतेभित्र भुक्तानी दिन सरकारलाई अल्टिमेटम दिएका छन्। सरकारले बिहिबार उखु किसानहरूसँग माघ पहिलो साताभित्र सम्पूर्ण रकम भुक्तानी गर्ने मौखिक प्रतिबद्धता जनाएका थिए। तर किसानहरूले पुस 25 गतेभित्र 80% र माघ पहिलो साताभित्र बाँकी 20% रकम भुक्तानी दिने सरकारको प्रतिबद्धता लिखित रूपमा आउनुपर्ने माग गर्दै आन्दोलन यथावत रहने बताएका छन्। यसअघि सरकार पक्ष र किसान पक्षबीच बारम्बार सम्झौता भए पनि कार्यान्वयनमा नआएको भन्दै उनीहरूले लिखित प्रतिबद्धता माग गरेका हुन्। किसानहरूले माघ 7 गतेभित्र सम्पूर्ण रकम भुक्तानी नभए देशव्यापी आन्दोलन गर्ने घोषणा समेत गरेका छन्।
भुक्तानी छ त्यो सबै दिलाउला। आन्दोलन हामीहरू बसेछु यतिको लागि कि उहाँबाट हामीहरूको लिखित प्रमाण हुनु पर्यो। लिखित प्रमाण हुँदाखेरि फेरि अर्को पटक कहीँ यताउति राज्यले गर्छ भन्ने राज्यलाई म ठोक्कको जवाब दिन्छु।
भएन भएन, त्यो मौखिक कुराको त हामीले विश्वासै हुँदैन, किनभने 3 वर्षदेखि उहाँको सरकार छ, सरकारले के हेरिराख्नु भएछ त्यो पनि हामी हेर्दैछौँ। अस्ति पनि सरकार उहाँकै थियो, अहिले पनि सरकार उहाँकै हो, होइन? तर के गर्नुभयो सरकारले हाम्रो लागि, किसानको लागि के गर्नु? हाम्रो देश कृषि प्रधान देश हो भनेर सरकारले भन्ने अनि किसानको समस्यालाई नहेर्ने। हामीलाई त अब मौखिकको कुराको त ग्यारेन्टी हुँदैन, लिखित रूपमा हामीलाई आउनु पर्यो।
बिहिबार उद्योग मन्त्रालयमा उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले किसानलाई बोलाएर माघ 7 गतेभित्र सबै रकम भुक्तानी गर्ने आश्वासन दिनुभएको थियो। अन्नपूर्ण मिलले 50 करोड र महालक्ष्मी मिलले 21 करोड भुक्तानी गर्न बाँकी रहेको किसानहरूले बताउँदै आएका छन्। संसदीय समितिको निर्देशनपछि गृह मन्त्रालयले उनीहरूलाई पक्राउ गर्ने तयारी गरेपछि दुवै मिलका सञ्चालक सम्पर्कमा आएका थिए। नेपाली कांग्रेसले पार्टीको प्रदेश 5 संसदीय दलका उपनेता वीरेन्द्र कनोडियालाई उखु किसानको भुक्तानी गर्न निर्देशन दिएको छ। बिहिबार बसेको केन्द्रीय कार्य समिति बैठकले कनोडियालाई उखु किसानको बाँकी रहेको भुक्तानी तत्काल उपलब्ध गराउन पहल गर्न निर्देशन दिएको हो। पार्टी प्रवक्ता विश्व प्रकाश शर्माले कनोडिया सञ्चालक रहेको मिलले उखु किसानलाई रकम नदिएको समाचारका सन्दर्भमा पार्टीको ध्यानाकर्षण भएको यथाशीघ्र भुक्तानी गराउन निर्देशन दिएको बताउनुभयो। नेपाली कांग्रेसले राष्ट्रिय सभा निर्वाचनमा समाजवादी पार्टीसँग तालमेल गर्ने संकेत पनि दिएको छ। प्रवक्ता शर्माले सभापति शेरबहादुर देउवासँग समाजवादीका नेताहरूको भेटघाट भएको र राष्ट्रिय सभामा तालमेल हुन सक्ने बताउनु भएको छ। प्रवक्ता शर्माले पार्टीभित्र रहेका आन्तरिक किचलो धेरै दिन नरहने उहाँले दावी पनि गर्नुभएको छ। बिहिबारको बैठकमा असन्तुष्ट पौडेल पक्षका नेताहरू भने सहभागिता जनाएका थिएनन्। संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता गोकुल बास्कोटाले सूचना प्रविधि विधेयकका विषयमा नकारात्मक हल्ला चलाइएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। बिहिबार मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले कानूनमा भएका राम्रा पक्ष लुकाएर भ्रम र नकारात्मक कुरा बढी फैलाइएको बताउनु भएको हो।
यो सूचना
बास्कोटाले कसैलाई जिस्काएमा, होच्याएमा, मानमर्दन गरेमा दण्ड जरिवाना नहुने तर पटक पटक यस्तो कार्य गरेमा सजाय हुने स्पष्ट पार्नु भएको छ। उहाँले कुनै पनि व्यक्तिले सार्वभौम सत्ताको विरुद्ध नागरिक बीच जातीय, धार्मिक, क्षेत्रीय साम्प्रदायिकतामा खलल पुर्याउने कार्य गरेमा उनीहरूको लागि कानून आकर्षित हुने पनि बताउनु भएको छ।
छन्। अब हाम्रो हेर्दाखेरि झन्डै झन्डै 90 लाख जति फेसबुक चलाउँछन्, झन्डै 40 लाख जतिले ट्विटर चलाउँछन्, केहीले विच्याट पनि चलाउँछन्। जो जोडिएका छन् यो सञ्जालमा, तिनीहरू प्रत्येकले दर्ता गर्नुपर्ने हो कि जस्तो गरेर हल्ला मचाइया छ। म ठाडै त्यसलाई खारेज गर्छु।
बास्कोटाले समितिमा भएका छलफलमा प्रतिपक्षी दलका 8 सुझावसहित 36वटा संशोधन गरेको भन्दै विधेयक धारा 49 को 1 ग हेर्न आग्रह पनि गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल प्रयोगकर्ताले दर्ता गर्नुपर्ने नभई सञ्चालन गर्ने कम्पनी दर्ता हुने प्रावधान राखिदिएकोमा दोहोर्याउनु भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। नेपाल इन्भेस्टमेन्ट बैंकले करिब 2 अर्ब रुपियाँको भुक्तानी सम्बन्धी मुद्दा इटालीको अदालतमा हालेको छ। तनहुँ जलविद्युत आयोजनाको लागि राखेको जमानत जफत भएपछि इटालियन बैंकले नेपाल इन्भेस्टमेन्टलाई त्यसको भुक्तानी गर्न नपर्ने अदालतले फैसला गरेको जनाइएको छ। त्यसैगरी तनहुँ हाइड्रोको इटालियन ठेकेदार कोअपरेटिभ मुराटोरी र ई केमिस्ट्री सीएमसीले स्थानीय अदालत ट्रिब्युनाल डी बेलुङ्नामा मुद्दा दायर गरेको थियो। सीएमसीले मुद्दा जितेपछि इन्भेस्टमेन्ट बैंकलाई काउन्टर ग्यारेन्टी बापत नेपालमा तनहुँ हाइड्रोलाई दिएको करिब 2 अर्ब रुपियाँ असुल उपर गर्न कठिन भएको छ। तनहुँले 85 करोड नेपाली रुपियाँ र 87,49,000 युरो गरी करिब 1 अर्ब 97 करोड बराबरको ग्यारेन्टी रकम बापतको भुक्तानी इन्भेस्टमेन्ट बैंकबाट जफत गरेको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। डढेलोको खतरा झन बढेपछि अस्ट्रेलियाको न्यू साउथ वेल्स प्रान्तमा एक हप्ता लामो संकटकाल घोषणा गरिएको छ। प्रख्यात सहर सिडनी रहेको पूर्वी प्रान्त न्यू साउथ वेल्समा आगामी हप्ता तापक्रम बढ्ने र तेज हावा चल्ने पूर्वानुमान छ, जसले डढेलोको खतरा अझै बढाउने बताइएको छ। सेप्टेम्बरदेखि डढेलोले अस्ट्रेलियामा 18 जनाको ज्यान पनि लिइसकेको छ। त्यसैगरी 18 जना सहित भिक्टोरिया र न्यू साउथ वेल्समा 1200 घर खरानी भएका छन्। यो हप्ता मात्रै कम्तीमा 17 जना मानिसहरू हराइरहेका पनि जनाइएको छ। मानिसहरूलाई सुरक्षित स्थानमा लैजाने कार्यलाई अहिलेसम्मकै सबैभन्दा ठूलो स्थानान्तरण पनि भनिएको छ। संकटकाल आज बिहान स्थानीय समयअनुसार 8 बजेदेखि सुरु हुने र 7 दिन रहने पनि बताइएको छ। प्रान्तीय सरकारले आगामी हप्ताको अवस्था गत हप्ता जतिकै नराम्रो हुन सक्ने बताएको छ। गत हप्ता डढेलोले समयमै सयौं घरमा नोक्सान पनि पुर्याएको थियो। अब खेल समाचार। विभागीय टिम एपीएफ क्लबले 37 स्मारकीय डिभिजन लिग फुटबलमा पहिलो जित हात पारेको छ। एन्फा कपले सातो बाटोमा भएको खेलमा सरस्वती युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै एपीएफले लिगमा पहिलो जित निकालेको हो। एपीएफलाई जित दिलाउन आशिष लामाले 2 गोल गरेका छन्। सरस्वतीका विनोद केसीले 1 गोल फर्काए। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा एपीएफले अग्रता बनाएको थियो। खेलको 63 मिनेटमा आसिफले गोल गर्दै एपीएफलाई अग्रता दिलाएका थिए। खेलको इन्जुरी समयमा आशिषले व्यक्तिगत दोस्रो गोल गर्दै एपीएफलाई 2-0 को अग्रता दिलाएका छन्। त्यसको 1 मिनेट नबित्दै सरस्वतीका विनोदले 1 गोल फर्काए पनि एपीएफ 2-1 गोलले विजय भएको छ। एपीएफ विरुद्धको गोल सरस्वतीको लिगमा पहिलो गोल समेत हो र खेलमा एपीएफका goalkeeper Amrit Chaudhary man of the match चुनिएका छन्। जितसँगै एपीएफले 4 खेलमा 4 अङ्क जोडेको छ। एपीएफ लिगको दोस्रो स्थानमा रहेको छ। सरस्वतीको यो लगातार चौथो हार हो र सरस्वती अङ्कविहीन पनि रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। कालापानी, लिपुलेक लगायतका भूभाग आफ्नै भएको भारतको प्रतिक्रिया। नोभेम्बरमा प्रकाशित नक्सामा आफ्नै भूमि मात्र समावेश गरेको दावी। माघ 7 गतेभित्र रकम भुक्तानी दिन सरकारलाई उखु किसानको अल्टिमेटम। किसानको रकम तत्काल तिर्न नेता कनोडियालाई काङ्ग्रेसको निर्देशन। सूचना प्रविधि विधेयकबारे अनावश्यक हल्ला चलाएको भन्दै सञ्चार मन्त्री बास्कोटा रुष्ट। सामाजिक सञ्जाल प्रयोगकर्ताले दर्ता गर्नु नपर्ने भनाई।
अस्ट्रेलियाको न्यू साउथ वेल्समा डढेलोको कारण एक हप्ता लामो सङ्कटकाल घोषणा, 18 जनाको मृत्यु, सयौं घर खरानी। र शहीद स्मारक डिभिजन लिग फुटबलमा विभागीय टिम एपीएफ क्लबको पहिलो जित, सरस्वती युथ क्लब 2-1 गोल अन्तरले पराजित। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।